दलितकी छोरी मन पर्न छोड।
किन ल्याउने बेकार दलित किशोरी? दलितलाई यसै छन्।
माया चाहिँ अहिले पहिलेको भन्दा धेरै गर्नुहुन्छ कि कम गर्न थाल्नुभयो?
माया उस्तै छ, माया छ, हेरेर माया छ। कस्तिर अब तपाईँ र हु गर्ছি, कस्तिर पिटेर तँलाई लात्तले हानेर पठाइदिउँ क्या भन्छ। 40 वर्ष पुगे कि खाक्ने।
के भन्ने?
40 वर्ष पुगिसक्नु भयो के हो?
कहिलेकाहीँ मलाई पिट्न आउनुहुन्छ रिस उठेको बेला, खै के हुँदो रहेछ कतिखेर खै आउनुहुन्छ पिट्नलाई।
प्रकाश दाइ, तपाईँलाई साङ्लोले बाँध्नुहुन्छ हो उहाँले?
हजुर, साङ्लोले बाँध्छ।
किन बाँधेको होला?
खै अब हुन्छ होला नि, पिटाइ खाएको बेला रिस उठ्छ होला जतिखेर, अनि पिट्छ।
ए,
नाटक अब धेरै गर्न थालेँ, त्यसपछि पट्टापट्ट लगाइदिन्थेँ मैले,
तपाईँले पनि लगाइदिने?
लगाइदिन्थेँ। अति गर्न थालेपछि अब हामीलाई पनि कहाँ सुन्छ र, बुढीको पिटाइ खाएर बस्न पनि सुहाउँछ।
म सायद जिउँदो पनि देख्न सक्छु कि सक्दिनँ भनेर सोच्ने गर्थेँ कि। अनुहार पनि एकदम कालो, डर लाग्दो, त्यो जिब्रो हेर्दा पनि धेरै कालो निलो देखिने।
म किन पिट्न जान्छु र भनेर जतिखेर पनि त्यही भनेर पिट्छ। अनि झ्याम झ्याम, त्यसपछि बल्ल छोड्छ एकछिनलाई, अनि पिट्दै छोड भन्दै गर्छ। त्यहाँबाट यसको कुरा कति सुन्ने, अनि पिट्दै छोड भन्दै गर्छ भने पिट्ने त हो नि। अनि व्यवस्था छ नै भनेर म बस्छु नि, किन बस्दिनँ त भन्थे। त्यो भित्रभित्र बस्दिनँ नि, म किन बस्छु भनेर भनिहाल्यो।
जाँदाखेरि बाँधेरै जाने हो साङ्लाले
हजुर, बाँधेरै जान्छु।
भन्नुहुन्छ। अब त्यतिखेर खाना दिसा पिसाब के हुन्छ साङ्लाले बाँध्दाखेरि?
अब बाँध्दाखेरि अब आउँदा बिस्तारै पिसाब गर्दै बसिरहनुहुन्छ। अब के गर्नु, अब कराउन पनि भएन। अब साँझ अब 7 बजे छोडेर जानुपर्छ। हामी त्यो बिचमा कतिपटक जानुपर्छ बाथरुम गइन्छ। अब लाग्दो पनि अब खुल्ला छोडिदिउँ पनि कसरी छोडिदिउँ, अब होस छैन। अब बाँधेर जाने अवस्था त्यस्तै नै छ अवस्था, बाँधेरै जानुपर्ने। अलिकति होस भइदिए अब टोयलेट आफै जान सक्ने, गएर फर्केर आउन सक्ने अवस्था भइदिएको भए त बाँधेर हिँड्न पनि पर्ने थिएन होला। को को कहिलेको भाका, कहिलेको भाका, उजाड लाग्छ ओराठेलो। हाई भयो, लिलोबाट गाउँछु है, काटेर।
गेटमा आँखा सानो।
गाइदिनु गाइदिनु भयो।
अब भयो।
सत्य सूचनाको लागि हामीसँगै रहनुहोला।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै राम्रै। अनि हजुरलाई?
मलाई पनि ठिक छ। अनि उहाँ चाहिँ को रे तपाईँको?
मेरो बुढी।
ए, अघि त साथी हो भन्दै हुनुहुन्थ्यो, बुढी हो।
हजुर होइन, मेरो बुढी हो। हजुर, माया लाग्छ बुढीलाई, माया नगरेर कसलाई माया गर्नु?
कतिको माया लाग्छ?
माया त अब सबैलाई लाग्छ, बुढीलाई धेरै लाग्छ नि।
ए अह
सँगै बसिन्छ सबै, अब ऊ चलाउनु पर्यो। बुढीले हामीलाई माया गर्ने हो, बुढीले हामीलाई माया गर्ने हो, तब पो घर राम्रो हुन्छ।
अँ, अनि यति कुरा थाहा रहेछ तपाईँलाई अहिले पहिलेभन्दा निको भएको छ अलिक?
के भन्नु, निको हुन्छ नि। उहाँको अब नयाँ खबर राम्रो छ, मलाई आत्तिनु पर्दैन भनेको आयो भने हाम्रो खबर पनि सुलङ्ग हुन्छ।
आहा,
अब त्यो मलाई दुःख छ भन्ने आयो भने त हामीलाई सुख कहाँ हुन्छ?
हो, एकदम सही कुरा गर्नुभयो, कस्तो राम्रो कुरा गर्नुभयो।
हजुर, राम्रो कुरा त गर्नै पर्छ नि, जस्तो सुनिन्छ त्यस्तो कुरा आउँछ।
अह अह, अनि तपाईँ यति राम्रो हुनुभएको छ पहिला भन्दा होइन?
हामी त्यत्तिकै
पहिला तपाईँको भिडियो हेर्नेहरू रुनुहुन्थ्यो कि धरधरी रुनुहुन्थ्यो?
भिडियो सुनेर रुनुहुन्थ्यो कि के सुनेर?
अह, तपाईँको भिडियो हेरेर,
किन
तपाईँको अवस्था देखेर के पहिलेको, अहिले त कति राम्रो हुनुभएछ।
त्यस्तो होइन। अहिले पनि अब मेरो भिडियोमा त्यस्तै बोल्छ भने अहिले पनि रुन्छ।
अँ, ए के बोल्नुहुन्छ र त्यस्तो?
अब अहिले राम्रो गरिरहन्छ, राम्रो बोलिरहन्छ, अहिले अब सुन्न पनि परेको छैन। अब नगर्ने बोलिरहने गरे भए अहिले पनि झन् धेरै सुन्थ्यो, अहिले त्यसो गरेको छैन।
दिदी अब उहाँको लागि त तपाईँले धेरै त्याग गर्नुभयो होइन?
एकदम।
पहिलेको अवस्था र अहिलेको अवस्थामा त आकाश जमिन छ, लाग्छ तपाईँलाई?
पहिलाको भन्दा त अलिअलि केही सुधार त हो। अब कुरा पनि राम्रै गर्नुहुन्छ कतिखेर काहीँ त अब विश्वासै गर्न नसकिने जस्तो जवाफ पनि दिनुहुन्छ, बुझेरै हो जवाफ दिने। अलि समस्या मान्छे चिन्नै सक्नुहुन्न कि, त्यही नै भयो। अब कहीँ गए फर्केर आउने सक्नुहुन्न, अनि अब खासै मान्छे चाहिँ चिन्न नसक्ने त्यही नै भयो समस्या चाहिँ।
कसरी भयो यो सुरुवात? अलिकति थोरै कोट्याउँ होला, धेरैजनालाई थाहा छ चाहिँ होइन, तर पनि थोरै कोट्याउन मन लाग्यो।
अब यस्तो त त्यही नै सामाजिक बहिष्कार नै भन्ने।
सामाजिक बहिष्कारले नै हो।
वास्तवमा त अब सामाजिक बहिष्कार पनि भनौँ, अब नि टेन्सन होला, अब सोचे जस्तो केही नहुने, काठमाडौँको ठाउँ, अब सोचे जस्तो जागिर नहुने, परिवारको जिम्मेवारी, त्यही नै होला।
सुरुमा के गर्नुहुन्थ्यो उहाँले काम?
सुरुमा त लेबर गर्नुहुन्थ्यो के अरे, त्यो विदेश जाने प्लान थियो, विदेश नजाउन्जेलसम्म लेबरै गर्छु भनेर कहिलेकाहीँ हुँदाखेरि लेबर काम गर्नुहुन्थ्यो।
हजुर। तपाईँहरूको माया पिरतीको कुरा गर्नु पर्दाखेरि पनि अनौठो छ होइन? लाग्छ तपाईँलाई एउटा फिल्म बनायो भने फिल्मै बन्छ जस्तो?
खै अब बनाए त बन्थ्यो होला भन्न त।
के कुरा मन परेको थियो दाईको तपाईँलाई?
खै कुरा के कुरा मन पर्यो थाहा भएन।
दाई, प्रकाश दाई, के छ खबर? उहाँ के कुरा मन परेर लभ पर्यो तपाईँहरूको?
उहाँको बोली अब ठिकै थियो, त्यही हेरेर
अहिले छैन? अहिले कस्तो छ?
अहिले पनि ठिकै छ। अब बोली पहिला जस्तो छैन, कराङ कुरुङ बोल्ने त्यस्तै छ।
माया चाहिँ अहिले पहिलेको भन्दा धेरै गर्नुहुन्छ कि कम गर्न थाल्नुभयो?
माया उस्तै छ, माया छ, हेरेर माया छ। कस्तिर अब तपाईँ र हु गर्छ, कस्तिर पिटेर तँलाई लात्ताले हानेर पठाइदिउँ क्या भन्छ, त्यस्तै छ।
पहिले पहिले लभ पर्दा त कहिले पनि पिट्नु भएन होला होइन? त्यसो भन्नु भएन।
पहिला त पिटिने, एक दुई महिना होइन, 10 दिन 12 दिन त केही गरिने, त्यसपछि पिट्न थाल्यो कि। हामी त्यसै गर्छौँ।
तपाईँले बदमासी गर्नुभयो होला कि के गर्नुभयो?
म केही बदमासी गर्थेन, अब नाटक अब धेरै गर्न थालेँ, त्यसपछि पट्टापट्ट लगाइदिन्थेँ मैले,
तपाईँले पनि लगाइदिने?
लगाइदिन्थेँ। अति गर्न थालेपछि अब हामीलाई पनि कहाँ सुन्छ र, बुढीको पिटाइ खाएर बस्न पनि सुहाउँछ र?
त्यस्तो भन्न मिल्छ? अनि बुढाको पिटाइ खाएर बुढी बस्न पनि त सुहाउँदैन नि।
सुहाउँदैन। पहिला पिटाइ नखाएन, अनि पिट्नु हुँदैन भन्ने नि बरु।
त्यति उहाँको अवस्था कुनै कुनै कुरा सुन्दाखेरि त होइन होला, यो दाइ बिरामी नै छैन होला जस्तो लाग्छ होइन? त्यो जुन भोग्नेलाई मात्रै थाहा हुन्छ कि यो पीडा चाहिँ। कुन हस्पिटलमा चेकअप गरेर हो अहिले?
केएमसीमा गराइरहेको छु।
केएमसीमा गरेर। कति लाग्छ एकचोटि हस्पिटल जाँदा खर्च?
खर्च औषधिको चाहिँ 1-2 महिनाकै लिएर आउँछु, 5-6 हजार त्यस्तै लाग्छ।
कसरी म्यानेज गरिरहनु भएको?
पहिला त अब दोहोरी साजकै भरमा गरेको मैले, अब सहयोग नआउन्जेलसम्म। पछि पछि चाहिँ अब सहयोगहरू आउन थाल्यो, अनि त्यसपछि सहयोगले पनि अलि धेरै राहत भएको छ मलाई।
तपाईँका गीतहरू पनि राम्रो राम्रो गीतहरू निकाल्नु भएको छ होइन?
हजुर, ठिकै छ।
एउटा गीत सुन्छौँ हामी, मिल्छ?
हुन्छ।
दाइ तपाईँ दोहोरी फर्काउनु ल दिदीको।
डोरी आइज भने फर्काउँला।
ल।
एकल लोकगीत गाउँछु। मायालुले के भन्यो हिजो, के भन्यो हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भेज्यो, शिरमा रिबन सल्को पछ्यौरी।
हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। हजुर धन्यवाद।
त्यहाँ गीत गाउनुहुन्छ?
तिमीले भन्यौ समय देऊ पालपरी, समय देऊ पापमरी, 40 वर्ष पुगे कि खापमेरी।
के भन्यो?
40 वर्ष पुगिसक्नु भयो के हो?
सुन्नुपर्छ त्यही त अनि, नत्र भने किन हाँसेर हुन्छ र।
त्यही भने हाँसेर हुन्छ र होइन अर्काले गा बेला
खापै मर्न 40मा पुगेसी भयो साथीहरू।
खतरा गाउनु। दोहोरी दुईजना मिलेर निकाल्ने हो कि क्या हौसला लाग्यो मलाई त।
त्यो भिडियो धेरै आउनु भयो कि तातो भयो।
तपाईँ खतरा गाउनु हुँदो रहेछ। दिल्ली सिका हो
होइन, आफै गरेर आएको।
आफै हो? अनि तपाईँलाई सबभन्दा धेरै माया श्रीमतीको लाग्छ कि छोराछोरीको?
लाग्न त सबैको लाग्छ,
अलि धेरै चाहिँ
धेरै पनि छोराछोरीको लाग्छ नि, साना साना छोराछोरी हुन्, अरूको त अब गर्ने गरियो,
बाआमाको चाहिँ कतिको याद आउँछ
बाआमाको धेरै लाग्छ।
लाग्छ? के कुरा सम्झिनुहुन्छ बाआमाको?
अब यति छिटो बोलाए, यत्रो बनाए, काम गराए, सबै माया लाग्छ।
सबैको लाग्छ है। जान्नु भएको छ घर बाआमाबाट अहिले पछिल्लो समय?
जाने
बोलाउनुहुन्छ बाआमाले? फोन गर्नुहुन्छ? फोन गर्नुभएको
बाआमा त्यहीँ त बस्नुहुन्छ हामीसँग।
हो?
हजुर, सँगै बस्नुहुन्छ।
ए अलिकति बोलाइ। त्यो सामाजिक बहिष्कार भन्नुभयो, घरबाट चाहिँ त्यस्तो भयो कि नै?
घरबाट पनि अब त्यस्तो खासै स्वीकार गर्नु भएन, अब
सँगै बस्नु भएको भन्नुहुन्छ त।
सँगै छैन हामीसँगै। अब
गीत पनि गाउनुभयो, कतिवटा जति गीत गाउनुभयो दिदी?
भयो होला 8-10 हजार जति भयो कि अफिसियल गीतहरू, लाइभ दोहोरी पनि गाइयो, 10-12 जति गाइयो।
गाउन मन लागेको गायक गायिका कोही छ?
गाउन मन चाहिँ राजु दाईसँग, खेम सञ्चेलसँग, खेम सञ्चेल सरसँग, उहाँसँग गाउन मन छ।
गएर गएर
हेर
खेमचेन र राजु परियार दाईसँग।
पिसाब
हजुर, अफिसियल गीत लाइभ दोहोरी त मैले गाइसकेँ राजु दाईसँग, अनि अफिसियल गीत पनि गाउन मन छ।
पिसाब पिसाब गर्नु
हस्पिटलमा डक्टरले चाहिँ के भन्नुहुन्छ उहाँको बारेमा?
अब डक्टरले त अब पहिलाको अवस्थामा त ल्याउन सकिन्न हामीले पनि, अब ठ्याक्कै कहिले ठिक हुन्छ त्यो पनि हामीले भन्न सकिन्न। अब औषधि खुवाउने हो, कन्ट्रोल गरेर राख्ने हो, त्यही भन्नुहुन्छ। अब अहिलेसम्म खासै त्यस्तो सुधार चाहिँ अब त्यही शरीर ठिक भयो, पहिला हिँडडुल गर्न पनि सक्नुहुन्थेन, अहिले चाहिँ हिँडडुल गर्न सक्नुहुन्छ। अब खाना पहिलाको खाना नसक्ने मान्छे अहिले खान सक्ने हुनुभयो, आफै खाने हिँडडुल गर्न सक्नुहुन्छ। त्यही दिमाग अलि चलेन कि, दिमागैले काम गरेन।
आफू बसेर अरायो भने गर्नुहुन्छ कि नै? ट्राई
भएन।
बसेर लगाइदिएको काम चाहिँ गर्नुहुन्छ, यस्तो गर्नु उस्तो गर्नु भन्दाखेरि कहिले कपडाहरू पखालिदिने, पानीहरू निकालिदिने गर्नुहुन्छ कन्ठाबाट।
गर्नुभएको? ए
कहिले पानी लिन जाँदा पनि सँगै लिएर जान्छु, ग्यालिन बोकाएर लिएर आउनुहुन्छ। लगाइदिएको काम चाहिँ हो गर्नुहुन्छ।
जस्तो देख्दाखेरि त क्या खुसी लाग्छ होला है। पहिले कल्पना गर्नु भएको थियो यो अवस्थामा आइपुग्नुहुन्छ उहाँ भनेर?
म त त्यो पहिला सुरु सुरुको अवस्था देख्दा र अहिलेको अवस्था त त्यस्तो कल्पना नै गर्न सक्दिनँ। त्यो फेस देख्दाखेरि म सायद जिउँदो पनि देख्न सक्छु कि सक्दिनँ भनेर सोच्ने गर्थेँ कि। अनुहार पनि एकदम कालो, डरलाग्दो, त्यो जिब्रो हेर्दा पनि धेरै कालो निलो देखिने। अब त्यो फेस हिँडडुल गर्न नसक्ने, खाना पनि राम्रोसँग नखाने, त्यस्तो गर्दाखेरि त मैले यो अवस्थामा ल्याउँछु होला भनेर मैले सोचेको पनि थिइनँ। यतिको त सुधार हो, हुन त अब सुधार भएनै त भन्न सक्दिनँ यतिकोसम्म।
पहिले हेरी अलिकति पहिले दिशा आयो पिसाब लाग्यो यस्तो
हजुर, पहिलाको भन्दा केही सुधार हो।
किन?
भन्नुहुन्थ्यो?
पहिला त भन्नुहुन्थेन, बसेको ठाउँमै गरिदिनुहुन्थ्यो दिसा पिसाब पनि।
कति चिटिक्क परेर आउनु भएको, सरसफाइ आफ्नो पनि नुहाउने ओर्ने गर्नुहुन्छ कि नुहाइदिनु पर्छ हजुर?
नुहाइदिनै पर्छ, त्यस्तो नुहाउने भन्ने त केही थाहा छैन, साफसफाइ गर्ने पनि अब आफैले बुझेर गरिदिने हो। अनि नुहाइदिन लगाउँदाखेरि आफै शरीरमा साबुन लगाउने त्यस्तो गर्नुहुन्छ, पानी खनाइदिने गर्छु मैले।
ए अहिले जे होस् पहिलेको भन्दा धेरै सुधार भएको छ।
हजुर, पहिलाको
खाना पनि भोक लाग्यो ओरो भनेर माग्ने ओर्ने?
त्यो भोक लाग्यो त भन्नुहुन्न, भन्न त अब खाना म आफूले नै दिन्छु, मिलाइदिन्छु।
ए टाइम टाइममा दिनुहुन्छ।
हजुर, टाइम टाइममा आफूले मिलाएर दिने हो।
आजकल साङ्लाले बाँध्न छोड्नु भएको?
साङ्लोले बाँध्न हिँड्ने बेला पहिले पहिले हामीले देखिरहेको हुन्छौँ, कतै जानु पर्यो भने तपाईँले साङ्लोले बाँध्नुहुन्थ्यो होइन?
हजुर,
अचेल अब बाँध्न कम्प्लिटली छोडिदिया हो कि अझै पनि बाँध्नुपर्छ हिँड्दाखेरि?
त्यही यताउता हिँड्दाखेरि मात्रै नबान्ने हो, घरमा त बान्नै पर्छ। अब एक सेकेन्ड बस्नुहुन्न। अब खानालाई त्यही पहिलाकै जस्तै हो, माटो ढुङ्गा जे भेटाए पनि खाइदिइहाल्ने। अब फेरि सेकेन्ड सेकेन्डमा दगुरेको दगुरे हो। अब आफ्नो पनि काम हुन्छ, बिरामीको पछि मात्रै लाग्न नसकिने, बाँधेर नै राख्छु। अब साँझ काममा जाँदा पनि बाँधेरै हो जाने। अब होस छैन, के गर्यो भन्ने पनि थाहा हुन्न, अब के बोल्यो भने त
ए तपाईँलाई पिट्नुहुन्छ पनि उहाँले? उहाँले बुढीको सास्नीको पिटाइ खाएर बस्ने हो भन्दै हुन्थ्यो अघि।
पिट्न चाहिँ अब कहिलेकाहीँ मलाई पिट्न आउनुहुन्छ रिस उठेको बेला, खै के हुँदो रहेछ कतिखेर कहीँ आउनुहुन्छ पिट्नलाई।
प्रकाश दाइ, तपाईँलाई साङ्लोले बाँध्नुहुन्छ हो उहाँले?
हजुर, साङ्लोले बाँध्छ।
किन बाँधेको होला?
खै अब ऊ हुन्छ होला नि, पिटाइ खाएको बेला रिस उठ्छ होला जतिखेर, अनि पिट्छ।
ए अब मलाई नबाँधोस् म ठिक हुन्छु भन्ने जस्तो लाग्दैन तपाईँलाई?
मलाई लाग्छ त्यही भन्नुहोस् र चुप्प लाएर बसोस्, म किन पिट्न जान्छु र भनेर जतिखेर पनि त्यही भनेर पिट्छ। अनि जाम झ्याम, त्यसपछि बल्ल छोड्छ एकछिनलाई, अनि पिट्दै छोड भन्दै गर्छ। त्यहाँबाट यसको कुरा कति सुन्ने, अनि पिट्दै छोड भन्दै गर्छ भने पिट्ने त हो नि।
पिट्नु हुँदैन।
तिनचोटि पिट्छ, अनि छोड भन्छ, फेरि तिनचोटि पिट्छ, फेरि छोड छोड भन्छ।
अनि चारचोटिमा कसले हान्छ त?
अन्त मैले हान्छु नि,
चारचोटिमा कसले हान्छ? ए तिनचोटि उहाँले पिटेपछि चारचोटि चाहिँ तपाईँले हान्नुहुन्छ।
अनि के गर्ने? अनि बोले बोली गर्छ एकचोटिलाई, तिनचोटि हान्ने।
तपाईँ बोल्नुहुन्न,
म बोल्दैन, मलाई चाहिँदैन चाहिँदैन। अनि बोले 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 जतिखेर पनि भनेको सुन्दै सुन्दैन।
ज्ञानी हुनुहुन्छ। मलाई नबाँध भन्नुहुन्न तपाईँले? तपाईँ हिँडिरहनुहुन्छ अरे नि त।
बोलेपछि हिँड्न त पऱ्यो, कराएको कराइ गर्छ, सुन्नै सकिन्न।
ए त्यो बुढीको किचकिच सुन्न नसकेर।
न निद्रा लागेको बेला सुत्न पाइन्छ, न कचकच सुन्न पाइन्छ।
अनि तपाईँलाई हस्पिटल चाहिँ किन लगे अन्त? यहाँ अन्त यत्रो डकुमेन्ट रहेछ, यो के हो?
यो त डकुमेन्ट त थुप्रा छन्, उसका होलान्, मेरै होलान्।
कसको हो यो? तपाईँकै हो?
यो दुईचोटि जाने पनि आउँछन्,
हजुर।
तपाईँ डकुमेन्ट त आफै चपाएर खाइदिनुहुन्छ अरे, के
दुईचोटि जाने पनि आउँछन्,
अनि खाइदिनुहुन्छ डकुमेन्टहरू सबै?
हो?
एमआरआईको रिपोर्ट त पुरै चपाएर खाइदिएर आधा मात्रै
खाने हो। एकैचोटि आउँछन् यति उता उसबाट
तपाईँ खाना खाने भन्दा पनि धेरै डकुमेन्ट खानुहुन्छ हो?
डकुमेन्ट खाने होइन, अब उता लिएर आएको यसमा दिन्छ नि त। यति सामान उसले राखे, यति सामान तिमीहरूलाई देखाउन दिएको भन्नु।
ए त्यसो भनेर दिन्छ। डक्टरसँग चाहिँ तपाईँको कुरा हुन्छ कि हुँदैन?
हुन्छ, मेरो कुरा हुन्छ।
के भन्छन् डक्टरले तपाईँलाई?
अब यति सामान धेरै छ खाने गर्नेको, अब धेरै दिनसम्म पाउँछ यो। यहीँबाट त्यो सामान पाएको पाइ छोडिदिने कुरो भएन। अब जित गरेको बेलामा गरेको बेला जस्तो सामान आउने हो त्यस्तो त निकाल्नु पऱ्यो भन्छ है।
घरिघरि के भन्नुहुन्छ होइन, बुझिँदैन उहाँको भाषा।
के घरिघरि के हो, एकछिनमै राम्रो कुरा गर्नु भने एकछिनमै एकातिर एकातिर बोल्न सुरु गर्नुहुन्छ, त्यस्तै हो। खै
दाइ कहाँ भेट भएको थियो दिदीसँग याद छ?
उहीँ पढ्न गएको बेला याद भयो।
क्याम्पस पढ्न जाने बेला? पहिले त राम्री हुनुहुन्थ्यो होला, अहिले कति लाग्छ राम्री?
पहिला त यहीँ एकचोटि भेटाएको पनि हुँ, एकचोटि होइन दुईचोटि भेटाएको होइन हाम्रो गाउँमा।
अँ तपाईँको गाउँमा त मलाई बेटा
किरा खोज्न भनेर आएको थिएँ।
के खोज्नु?
किरा खोज्नु त्यो ऊ भन्दैन उसको नाइ, त्यो उसलाई यो ऊ पाउँछ नि त्यो हामीले ऊ भन्छौँ, के भन्छ,
केटा खोज्न आएको?
गङ्गटो
गङ्गटो?
के गङ्गट भन्ने, घुगी भन्ने के हो,
गुङ्गी?
माछा,
माछा? के किरा?
माछा होइन, किरा होइन क्या त्यो ऊ खाने, ऊ खान्छौँ हामीले। भात खान्छौँ नि,
भ्यागुता? भ्यागुता खोज्न आउनुभयो उहाँ?
भेगु त होइन,
के त नि किरा भने के हो र?
किरा भन्ने त्यो अलिक ठुलो ठुलो कराई भन्छ नि,
तपाईँलाई खोज्न आउनु भएको थियो रे। ए
ए अँ कराई, कराईमा भ्यागुता पकाएको।
कराईमा भेगु त होइन, कराईलाई चाहिँ पकाएको नि, भात खान्छन् नि।
ए
भात खाने।
हजुर भएको जान्छ अनि
अनि तपाईँलाई मन पर्यो किरा खोज्ने मान्छे?
मन पर्छ नि त्यो भात खानेलाई त्यही मनपर्छ नि।
ए होइन होइन, उहाँ चाहिँ मन पऱ्यो परेन गायिकाज्यू?
त्योलाई पनि भात जस्तो बनाउँछु भने उसलाई नि मन परेर लभै पारेको नि।
के भनेर फकाउनु भयो?
अब मेरो तँलाई मैले अब लभ भन्दा नि तँलाई श्रेष्ठ पारेर तँलाई लभ पारेको पनि बस्ने व्यवस्था छ नै भनेर म बस्छु नि, किन बस्दिनँ त भन्थेँ। त्यो भित्रभित्र बस्दिनँ नि म किन बस्छु भनेर भनिहालेँ।
भित्र बाहिर मुखले ठिक्क पारे पनि भित्र चाहिँ तसित किन बस्छु भन्ने।
नबसे पनि मलाई के भयो र, मेरो त के बिग्रियो र, अर्की किन अनि ल्याइसकेँ।
अर्की ल्याउनुहुन्छ? ल्याइसक्नुभयो?
कसलाई
कसलाई ल्याउनु भयो?
के लिएर आउनु र मैले बाहुनी नै लिएर आएको छु नि।
केटी
ए हो, अब बाहुनी, अब ऊ मन पर्न छोड, दलितकी छोरी मन पर्न छोड,
हजुर किन ल्याउने बेकार दलित किशोरी, दलित दलितलाई चाहिँ छन्।
दलितलाई दलित नै छन्।
अनि बाहुनै लिएर आएँ।
तपाईँ चाहिँ बाहुन ल्याउनु भयो। के थरी ल्याउनु भयो केटी?
बाहुन अहिले के थरी लिएर आएको छन्
ल्याउने मान्छेलाई थाहा होला, मलाई के थाहा त।
यिनीहरूको खै के थरी हो, बाहुनै हो।
बाहुनै हो। अब चाहिँ घरजम गर्ने हो उसँग? अनि यतातिर पनि अघि श्रीमती हो, दुईटा छोराछोरी छन् भने होइन र?
उसँगको घरजम भइसक्यो। यससित के मतलब भयो, दुईवटा छोराछोरी यसका हुन् मेरा हुन्, यसले पिट्ची बजाउँची
तपाईँले पिट्यो, उसले बचाउनुहुन्छ।
बजाउँछु नि। अब कि म ल बाले पिटेर मैले दुःख पाएँ भन्दै आओस् मैले गरिदिन्छु कि मसँगै बस्नु पऱ्यो डेली भएर।
अर्की बिहे गर्छु भन्नुहुन्छ त के अर्की ल्याइसक्यो भने त ल्याएको र
कसले
प्रकाश दाइले
त्यो दिमागले के भन्छ अब।
दुइटै दुइटै बिहा गरिदिने हो।
सपनामा गर्नुभएको थियो क्या? अनि साङ्लोले बाँधेको मान्छेसँग को आउँछ दाइ?
हाम्रो साङ्लोले बाँध्ने बाँध्दैनन्, पहिले सूचना गराउने हो, त्यसपछि ल्याउने हो।
के के भन्नुहुन्छ कहिलेकाहीँ है तपाईँलाई?
पहिला पहिला झन् बाटो बनाएर त्यसपछि बिरिया बनाएको।
यो दिदी एउटा कुरा के, यो केटा मान्छेहरूलाई स्याहार्ने नारीहरू चाहिँ एकदम भइराखेको हामीले देखिरहेको हुन्छौँ कि कतिजना हुनुहुन्छ कि आफ्नो श्रीमान सम्हालेर राख्ने, तर श्रीमानको ठाउँमा श्रीमती यसरी बिरामी परिदिएको भए श्रीमानले ल नि त भनेर स्याहारेर बस्थ्यो होला त, त्यो त तपाईँले फिल गर्नुहुन्छ
खोइ अब सबै एउटै हुन्छ नि त भन्न सकिन्न सक्न त।
हाम्रो समाजमा देखिएका पात्रहरूमा?
प्रायः जसो त्यस्तो सम्हालेर बसेको चाहिँ खासै देखेको छैन छन त। खै अब
यदि अब तपाईँको ठाउँमा दाइ, दाईको ठाउँमा तपाईँ भएको भए दाइले हेर्नुहुन्थ्यो जस्तो लाग्छ? दाइलाई हेर्नुभयो?
खै
दाइलाई यसले हेरिदिने अनि कसले दाइले हेर्छ त, मैले के हेर्ने।
हेर्नुहुन्न उहाँले? हेर्नु भएको छैन? कसले भात पकाएर दिन्छ? कान्छीले?
यसलाई भात पकाएर आफै पकाउँছি खान्छु, हामीलाई भात पकाएर दिए बाबु।
दिदी गीतै सुनौँ जस्तो लाग्यो, दाइले पनि गीत गाउनुहुन्छ, यति मिठो स्वर छ दिदीको कि होइन। गीत अर्को आउने तयारीमा पनि छ, तपाईँ पनि प्रतीक्षा गर्नुहोला, नयाँ गीतको पर्खाइमा हुनुहुन्छ भने। अब आर्थिक कुराले नै रोकिया होला जस्तो लाग्छ मलाई।
खै अब त्यो चाहिँ थाहा भएन। को कहिलेको भाका, कहिलेको भाका, उजाड लाग्छ ओराठेलो। हाई भयो, लिलोबाट गाउँछु है, काट्दैन।
गेटमा आँखा सानो
गाइदिनु न, गाइदिनु भयो।
अब भयो।
को कहिलेको भाका, कहिलेको भाका, ओराट लाग्छ ओराठेलो पाखा, कहिले चरे नरौला।
यो पनि हेर्नु क्या,
तिमी भन्दा मै छुने
यता बसेपछि देखिन्न त्यता।
बैरागी, मलाई साथी
यदि के कुराले तपाईँलाई एकदम रिग्रेट लाग्छ हुन्छ नि, यो कुरा के कुराले चाहिँ पछुतो लाग्छ, के कुरामा चाहिँ खुसी लाग्छ जिन्दगीमा हुन्छ नि, यो कुराले चाहिँ मलाई साह्रै पिरलियो,
यो के भयो?
अब खुसी त त्यस्तो खुसी त छैन, अब खुसी के हो त
ए ठिक छ।
केही कुराले पनि
महसुस पनि गर्न सकिनँ अब जिन्दगीमा। अब पछुतो चाहिँ अब हुन्छ, पछुतोहरू पनि धेरै। अब सायद अब आफ्नै कास्टमा गएको भए पनि यस्तो दुःख झेल्न पर्ने थिएन, फ्यामिलीको सपोर्ट हुन्थ्यो भन्ने लाग्छ। अब अहिले अब इन्टरकास्ट बिहे गरियो, कसैको साथ सपोर्ट छैन, जे गरे एक्लै आफैले गर्नुपर्छ। अब बिरामी पनि जहाँ गयो अब सँगै लिएर हिँड्ने, अब रेखदेखको लागि पनि कोही छैन। त्यो चाहिँ एकदम दुःख लाग्छ। त्यही नै अब खुसी चाहिँ त्यस्तो खुसी अब सायद सिद्धियो कि जस्तो लाग्छ खुसी भन्ने चिज त।
केही छैन खुसी।
अब खुसी दिनेकै हालत त्यस्तो छ, अब अरूबाट त के आशा गर्ने हो र।
पीडा चाहिँ तपाईँलाई पछुतो चाहिँ बिहे इन्टरकास्ट गरेको हुनाले पछुतो लागेको।
हजुर, त्यही नै भनौँ अब।
जाँदाखेरि बाँधेरै जाने हो साङ्लाले
हजुर, बाँधेरै जान्छु।
भन्नुहुन्छ। अब त्यतिखेर खाना दिसा पिसाब के हुन्छ साङ्लाले बाँध्दाखेरि?
अब बाँध्दाखेरि अब आउँदा बिस्तारै पिसाब गरिदिएर बसिरहनुहुन्छ, अब के गर्नु। अब कराउन पनि भएन, अब साँझ अब 7 बजे छोडेर जानुपर्छ। हामी त्यो बिचमा कतिपटक जानुपर्छ बाथरुम गइन्छ। अब लाग्दो पनि अब खुल्ला छोडिदिउँ पनि कसरी छोडिदिउँ, अब होस छैन। अब बाँधेर जाने अवस्था त्यस्तै नै छ अवस्था, बाँधेरै जानुपर्ने। अलिकति होस भइदिए अब टोयलेट आफै जान सक्ने, गएर फर्केर आउन सक्ने अवस्था भइदिएको भए त बाँधेर हिँड्न पनि पर्ने थिएन होला। अब खुल्लै छोडिदिएर जान्थेँ। अलिकति होस भइदिएको भए आफै पनि म काममै लिएर भए पनि जान्थेँ। अब होस भइदिएपछि त एक ठाउँ बसिराख्नुहुन्थ्यो, अब आफ्नो काम भइरहन्थ्यो। अब होस छैन, अब एक सेकेन्ड होइन बस्ने, काममा लिएर जान पनि कुदेको कुदै गर्नुहुन्छ।
हराएर भनेपछि त त्यति भन्दा त ठिकै पर्छ।
अर्का काममा गएपछि अब बिरामीकै पछि लागेर हिँड्ने कुरा आएन। त्यस्तै छ समस्या, अब के गर्नु।
के भन्नुहुन्छ तपाईँलाई सहयोग गर्न चाहने कतिजना हुनुहुन्छ होला, कतिजनालाई चाहिँ तपाईँ फेक जस्तो पनि लागिरह होला होइन, यस्तो हेर्दाखेरि जवाब फ्याट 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 फर्काइरहनुहुन्छ प्रकाश दाइले,
के अब उहाँहरूको कुरा सुन्दाखेरि त अब प्रायः जसो कसैले त अब ठग हो यो मान्छे यस्तो ह्यान त्यान पनि भनेर कमेन्ट पनि कति देखिरहेको छु मैले। अब कुरा गराइअनुसार अब कहिलेकाहीँ अब त्यस्तै अब विश्वासै नलाग्ने जवाफ पनि हो दिने, अब त म आफै पनि कन्फ्युज हुन्छु, यो मान्छे बिरामी हो कि कस्तो के हो भनेर। अब सोचाइमा पार्न बाध्य पार्नुहुन्छ अब त्यही।
के भन्नुहुन्छ अन्तिममा दर्शकलाई? कतिजना तपाईँको अवस्था देखेर अथवा दाइको अवस्था देखेर सहयोग गर्न चाहनुहुन्छ होला,
औषधि लाग्छ, कुन औषधि हो भनेर हेर्नु पाएन।
सर्वप्रथम त अब मलाई यहाँसम्म बाटो देखाउनु हुने मेरो आदरणीय दाजुहरू प्रकाश बराइली दाजु, दिपेन्द्र पौडेल दाजु, अर्जुन खड्का दाई अनि सुभाष गेवाली दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ राख्ने रहेछ कि भनेर दक्षिणामा बाँध्यो भने त सजिलो भयो नि।
आज जुन ठाउँमा छु उहाँहरूकै कारणले अब यहाँसम्म बाटो देखाइदिनु भयो, यो ठाउँसम्म ल्याइदिनु भयो, सबैको अगाडि एउटा अब सबैको माझ चिनाइदिन सफल हुनुभयो र धेरैले अनि सहयोगीदाताहरू सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु।
अरू औषधि राखेर यसलाई चलाउने काम गर्ने।
उहाँहरूले गर्दा नै आज यो ठाउँमा छु। यत्तिको सायद आजसम्म त्यत्तिको सहयोग नभइदिएको भए के हुन्थ्यो मेरो जिन्दगी, कुन ठाउँ के गरिरहेको हुन्थ्यो त्यो पनि थाहा थिएन। जिउने एउटा वातावरण मिलाइदिनु चाहिँ हजुरहरूले नै मिलाइदिनु भएको मलाई। आज केही गर्न सक्ने आँट आउँछ हजुरहरूकै साथ सपोर्टको कारणले। र यदि कोही अब सहयोग गर्न इच्छुक हुनुहुन्छ भने अब हजुरहरूलाई सम्पर्क गरे पनि भयो।
तपाईँको नम्बर राखिदिनेछौँ हामी।
मेरो नम्बर 9762419692, यो नम्बरमा कन्ट्याक्ट गरेर पनि मलाई हेल्प गर्न सक्नुहुन्छ।